धन्यवाद। नमस्कार सबैजनालाई।
नमस्कार।
म अकलबहादुरको छोरी। मेरो घरमा ती तिनजना अस्वस्थ छ।
उता हेरेर बोल्नु।
यसमा हजुरहरूले सहयोग गर्नुभएकोमा सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरू बा आमाहरूलाई धन्यवाद छ भनिदिनु। धन्यवाद बाहेक अरू केही नै छैन मसँग, त्यति शब्द मात्रै मसँग भएको नै।
हुन्छ, जीवन जिउन कति अप्ठ्यारो गाह्रो हुन्छ भने उहाँको त झन् परिवारै ती तिनजना प्यारालाइसिस भएर बेडमा हुनुहुन्छ भने उहाँको परिवारलाई कति अप्ठ्यारो भएको छ अब होला, कति पीडा छ होला भन्ने कुरा हामीले स्वतः महसुस गरिरहेका छौँ। सम्पूर्णमा नमस्कार। आज मिति 2082 साल फागुन महिनाको 7 गते प्रजातन्त्र दिवस। यसैगरी तदनुसार फेब्रुअरी 19, 2026 को दिनमा आज तमुधी नेपालको पोखरामा हामी आजको कार्यक्रम सञ्चालन गर्न गइरहेका छौँ र आजको कार्यक्रममा प्यारालाइसिस रोग पीडित अकल गुरुङ परिवारलाई आर्थिक सहयोग हस्तान्तरण कार्यक्रममा म आजको कार्यक्रम सञ्चालक जुना थापा यहाँहरूलाई हार्दिक स्वागत अनि नमस्कार गर्दछु। र आजको यस कार्यक्रममा अगाडि बढाउन चाहन्छु। तपाईँहरूलाई थाहा छँदैछ, आजको यो आर्थिक सहयोग कार्यक्रम हो। यसमा आर्थिक सहयोगको लागि गोर्खा मिडिया युकेले संयोजन गरेर आजको कार्यक्रममा यो सहयोग हस्तान्तरण कार्यक्रमको मेलोमेसो भइरहेको छ। र यो कार्यक्रममा अध्यक्षता ग्रहण गरिदिनु हुनको लागि म गोर्खा मिडियाका प्रबन्ध निर्देशक तथा वरिष्ठ फोटो पत्रकार श्री मिलन तमुज्यूलाई म आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। यसैगरी म आसन ग्रहणको लागि तमुधी नेपालका अध्यक्ष तथा गोर्खा मिडियाका प्रधान सम्पादक श्री हुम तमुज्यूलाई प्रमुख अतिथिको आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्दछु। यसैगरी म आसन ग्रहणको लागि सिकारी सरदार वंशु वंश गुरुङ स्मृति प्रतिष्ठान शुक्ला गण्डकी नगरपालिका वडा नम्बर 12 ढोरजसपुरका अध्यक्ष श्री लालजङ गुरुङज्यूलाई म आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। यसैगरी स्मृति प्रतिष्ठानकै महासचिव श्री राजेश गुरुङज्यूलाई म आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। यसैगरी सहकोषाध्यक्ष बिनु गुरुङज्यूलाई म आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। यसैगरी कोषाध्यक्ष यामबहादुर गुरुङज्यूलाई म आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। यसैगरी आजको यस कार्यक्रममा सहयोग ग्रहण गर्नको लागि आउनुभएकी अकल बहादुर गुरुङकी छोरी श्री पवित्रा गुरुङज्यूलाई म आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। यसैगरी आसन ग्रहणको लागि नेपाल आदिवासी पत्रकार महासङ्घका फोनिजका पूर्व अध्यक्ष श्री दण्ड गुरुङज्यूलाई म आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। यसैगरी समाजसेवी राजन ढकालज्यूलाई म आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। यसैगरी नेपाल आदिवासी पत्रकार महासङ्घ गण्डकी फोनिजका अध्यक्ष उपाध्यक्ष धनबहादुर गुरुङज्यूलाई पनि म आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। यसैगरी फोटो पत्रकार श्वेत श्रेष्ठज्यूलाई पनि म आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। हस्, धेरै धेरै धन्यवाद छ। गोर्खा मिडियाले यहाँ मात्रै होइन, परदेशमा रहेर पनि विभिन्न स्वदेशमा परदेशमा विभिन्न सामाजिक कार्यहरू गर्दै आइरहेको छ। सूचना र सञ्चार सँगसँगै सामाजिक सेवा पनि भन्ने मूल उद्देश्यका साथ गोर्खा मिडियाले आफ्नो वार्षिक उत्सव, पाँचौँ वार्षिक उत्सव मनाइसकेको छ र गोर्खा मिडियाले सहयोग हस्तान्तरण कार्यक्रमहरू विभिन्न सामाजिक क्षेत्रमा कार्य गर्ने, सामाजिक क्षेत्रमा सेवाहरू गरिरहेको यहाँहरूलाई सम्पूर्णलाई थाहा छँदैछ। र आजको यस सहयोग कार्यक्रममा सहयोग गोर्खा मिडियाले संयोजन गर्नुभएको छ भने गोर्खा मिडियामा यो सहयोग रकम सञ्चालित रहेको छ। यो रकम रु 1,40,000 सहयोग रकम हस्तान्तरण गर्ने कार्यक्रम रहेको छ र यसमा विभिन्न सहयोगी व्यक्तित्वहरूको नाम लिन चाहन्छु। यसमा गोर्खा मिडियाको फ्यामिलीको तर्फबाट पनि रहेको छ। यसैगरी एकेन्द्र गुरुङ एडभाइजर गोर्खा मिडियाको तर्फबाट पनि उहाँले सहयोग हस्तान्तरण गर्नुभएको छ। यसैगरी रामराज मल्ल, पास्ट प्रेसिडेन्ट ठकुरी समाज युके, यसैगरी दिनेश गुरुङ फाउन्डर DMT band, Golman Gurung Gurung society Kent UK president, Shanta Gurung Tamudhi UK आमा महासचिव, यसैगरी सृष्टि तामाङ, हर्क गुरुङ, देवकाजी एन्ड जयन्ती गुरुङ, सन्देश गुरुङ, आयुष्मान गुरुङ, सत्कार गुरुङ, जङ्ग एन्ड लाल कुमारी गुरुङ, मेजर हितमान गुरुङ, कृष्ण घले, युवन गुरुङ, देवकला गुरुङ एन्ड ईश्वर गुरुङ, सोम तोर्जे तमु, क्याप्टेन रामकाजी गुरुङ, कमलादेवी जुम्काजी गुरुङ तमुधी युके प्रेसिडेन्ट, प्रेम विक दीप ज्वेलर्स, ओम्ब्रु क्लोदिङ रूपा एन्ड शान्ता गुरुङ, वर्तमान गुरुङ, विश्वास गुरुङ लगायत उहाँहरूले सहयोग रकम सञ्चालन गरेर रु 1,40,000 रकम आजको कार्यक्रममा हस्तान्तरण गर्न गइराख्नु भएको छ। र यो हस्तान्तरणको क्रममा सामाजिक सेवा त हो, अब कसलाई गर्ने, कसरी गर्ने भन्ने क्रममा चाहिँ उपयुक्त पात्रको छनौटको लागि चाहिँ डण्ड गुरुङ सरले यसको बारेमा हामीले उहाँहरूले चाहिँ उपयुक्त पात्र कसरी छनौट गर्नुभयो अनि त्यसपछि गोर्खा मिडियासँग कसरी कोअर्डिनेसन गर्नुभयो र यो रकम यो कार्यक्रममा हामी आज कसरी सम्मिलित भएका छौँ, यो सामाजिक सेवामा हामी कसरी अगाडि बढिरहेका छौँ भन्ने कुराको थोरै जानकारी दिनको लागि म फोनिजका डण्ड गुरुङ सरलाई म हार्दिक अनुरोध गर्दछु।
सदस्यज्यू लगायत सम्पूर्ण परिवारहरू र अकल गुरुङ परिवारका परिवार सबैजनालाई म हार्दिक अभिवादन नमस्कार गर्न चाहन्छु। खास गरेर यो हामी असोजको अन्तिम सातामा कथा क्याम्प अन्तर्गत हाम्रो कथा यात्रा थियो। यो मैले पछिल्लो समय यो अभियान चलाइरहेको छु। हामी गाउँ गाउँमा जाने, विभिन्न कथाहरू सङ्कलन गर्ने र वास्तवमा बाहिर प्रकाश गर्ने। त्यो सन्दर्भमा म शुक्लागण्डकी 12 ढोर जसपुरमा पुगेको थिएँ, जहाँ सिकारी सरदार वंशु गुरुङको आफ्नो थाथलोमा पुग्ने क्रममा हामी गाउँ घुम्दै जाँदाखेरि अकल गुरुङको परिवार जुन ढङ्गले तिनजना अकल गुरुङ, उहाँको श्रीमती र उहाँको जेठा छोरा प्यारालाइसिस भएर एकै थलोमा एकदम दर्दनाक स्थितिमा भेटेपछि हामीले त्यो कथालाई पिक गरेका थियौँ। र त्यो बाहिर आइसकेपछि हाम्रो मिलन तमु सरले पनि ओहो यस्तो स्थिति रहेछ, यति बिजोग रहेछ भन्ने भएपछि के गर्ने होला सर भन्नुभयो। त्यसपछि गएर मैले भने यसको कोअर्डिनेटर चाहिँ तपाईँले गोर्खा मिडियाको तर्फबाट तपाईँ बेलायतमा, अब बेलायतबाट मलाई पनि फोन चाहिँ गरिराख्नु भएको छ, तर त्यहाँ चाहिँ तपाईँले नै कोअर्डिनेट गरिदिनुहोस् भनेर भनिसकेपछि उहाँले कोअर्डिनेट गरिदिनु भयो। वास्तवमा गोर्खा मिडिया एउटा बेलायतबाट सञ्चालित भए पनि वास्तवमा सबै नेपालको पनि सबै खबरहरू पस्किने, खबरहरू प्रसारण गर्ने, प्रकाशन गर्ने र एउटा हिसाबले भन्ने हो भने अहिले वास्तवमा डिजिटल युगमा कुनै पनि मिडिया कहाँबाट सञ्चालित छ भन्ने कुराले अर्थ राख्दैन, किनकि अहिले ग्लोबल एउटा सानो एउटा घर जस्तो भइसकेको छ। त्यस कारणले गर्दाखेरि गोर्खा मिडियाले नेपालको विषयमा पनि उत्तिकै चासो चिन्ता गरेर रहन्छ भने अर्को सामाजिक कार्यमा पनि गोर्खा मिडियाले विभिन्न काम गरिरहनु भएको छ। यो त्यस अन्तर्गत पनि अकल गुरुङ परिवारलाई सहयोग जुटाउने काममा उहाँले जुन खालको मेरो अनुरोधलाई सहर्ष स्वीकार दिनुभयो, त्यसका निम्ति म मिलन सरलाई हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु र गोर्खा मिडिया परिवारप्रति म कृतज्ञता ज्ञापन गर्न चाहन्छु। खास गरेर हाम्रो मिडियाको काम मिडियाले एउटा उजागर गर्ने काम गर्यो र योभन्दा अगाडि पनि हामीले जसपुरमै पुगेर हामीले आर्थिक एउटा यहाँ नेपालमा कलेक्ट भएको पैसा पनि हामीले बुझाइसकेका छौँ। त्योसँगै गोर्खा मिडियाले पनि उहाँले पहिल्यै पैसा पठाइदिन्छु भन्नुभएको थियो, होइन तपाईँ नेपाल आउँदै हुन्छ, तपाईँकै हातबाट दिँदा राम्रो हुन्छ भनेर आज यो जुन कार्यक्रम चाहिँ गोर्खा मिडियाले जुन कार्यक्रम आयोजना गरेको छ, त्यसका निम्ति सबैभन्दा पहिला त जुन परिवार जो त्यहाँ गएर हामीले हेर्ने हो भने हामीलाई साँच्चै नै हामीलाई अत्यन्तै भावुक बनाउँछ त्यो परिवार। जुन ढङ्गले एउटा परिवार बिरामी हुँदाखेरि त कस्तो हुन्छ, ती तिनजना परिवार जो चाहिँ उहाँको चाहिँ लालन पालन गर्नलाई हाम्रो पवित्रा दिदीले चाहिँ उहाँले सहयोग गरिराख्नु भएको छ। उहाँ छोरी भएर एउटा छोराको सम्पूर्ण भूमिकामा उहाँको श्रीमान पनि उत्तिकै मेहनती सहयोगी हुनुहुन्छ। त्यस कारणले गर्दा म उहाँहरूको परिवारलाई पनि म धन्यवाद दिन चाहन्छु। र उहाँको अब उपचार गर्न कति सकेला, के गर्न सकेला भन्ने भन्दा नि उहाँको परिवार बाँचुन्जेल अलिकता सहज होस् भन्नको लागि पनि यो सहयोगले ठुलो सहयोग पुर्याउँछ। उहाँको अब उपचार हुन्छ कि हुँदैन भन्ने कुराहरूमा अब फर्दर के गर्न सकेला आफ्नो ठाउँमा छ, तर पनि अब अहिले तत्काललाई भनेको उहाँहरूको अब जीविकोपार्जन गर्न र उहाँहरूलाई औषधि खानलाई पनि भए पनि यो साथ सहयोगले धेरै ठुलो गर्छ। र म फेरि पनि यहाँ सम्पूर्ण सहयोगीदाताहरूलाई धन्यवाद दिन चाहन्छु जो मिलन सर मार्फत सहयोग गर्नुभएको छ। यस अगाडि पनि हाम्रो पूर्व एसपी राजेन्द्र गुरुङ दाई मार्फत पनि सहयोग गर्नुभएको छ, होइन, त्यो सबै सहयोगीहरूलाई म धन्यवाद दिन चाहन्छु। र फेरि पनि म गोर्खा मिडिया जसले एउटा समाचार पस्किने, समाचार प्रसारण प्रकाशन मात्रै गर्ने होइन, एउटा सामाजिक काममा पनि जुन ढङ्गको एउटा अग्रसरता देखाउनु भएको छ, त्यसका निम्ति म विशेष गरेर हाम्रो मिलन तमु सरप्रति हार्दिक आभार व्यक्त गर्न चाहन्छु। यो कार्यक्रममा संयोगले म पनि आइपुगेँ। वास्तवमा यो सबै कुरो भगवान्ले जुनाउँछ भने हो जस्तो लाग्छ। म पनि यो मेची महाकाली यो चुनावी दौडानका क्रममा, रिपोर्टिङकै क्रममा हुँदै गर्दा म पश्चिम के अरे पूर्व रुकुममा थिएँ हिजो। म हुँदा हुँदै आउँदै आउँदै गर्दाखेरि संयोगले हिजो राति पोखरा आइपुगेँ।
अनि मिलन सरले आज कार्यक्रम छ भनेर फ्याट्ट बिहान भन्नुभयो होइन। अब म बिचमा एक दुईजना यसो नेताहरूको इन्टरभ्यू गर्ने बिचमा नि यो इन्टरभ्यू चल्दै गर्छ भनेर म फ्याट्ट यो कार्यक्रममा सहभागी हुने मौका मिल्यो। यो सबै कुरा यो संयोग हो। यो म त्यसो हुँदाखेरि संयोगले जुरायो भन्न चाहन्छु। यो जुराउने काम चाहिँ मिलन सरले गर्नुभएको छ, त्यसका निम्ति म धन्यवाद दिन चाहन्छु। र फेरि यो सबै हिसाबले रेखदेख गर्ने काममा जसपुरमै भएको कारणले गर्दाखेरि पनि वंश गुरुङ स्मृति प्रतिष्ठानको सम्पूर्ण परिवारले गरिराख्नु भएको छ होइन। उहाँहरूको लागि एकदम नजिकबाट केयरिङ गर्ने कुराहरू पनि गरिराख्नु भएको छ। र म यतिखेर नाम लिन चाहन्छु, गुप्त गुरुङ दाईले उहाँकै घर एउटा ठुलो घर छ जसपुरमा, उहाँको घर अलिकति मेन्टेनेन्स गरेर दिने कि भन्ने कुरो पनि गर्नुभएको थियो। हामी दुःखमा चाहिँ साथ दिउँ भन्न चाहन्छु र हाम्रो समाज सबैजना जुट्यो भने त्यो सम्भव छ भन्ने लाग्छ। फेरि पनि म गोर्खा मिडियाप्रति धन्यवाद दिँदै मैले धेरै लामो पो बोलेँ क्या हो।
उहाँ हुनुहुन्थ्यो नेपाल आदिवासी पत्रकार महासङ्घ फोनिजका पूर्व अध्यक्ष श्री दण्ड गुरुङज्यू। उहाँले महत्त्वपूर्ण कुराहरू भनेर गइसक्नु भएको छ।
ल सर, हजुरको यो महान कामको लागि धेरै धेरै धन्यवाद छ।
Thank you. होइन, thank you.
म
अझै हाम्रो प्रतिष्ठानमै उहाँलाई सहयोग गर्ने मौका पाएको अझै राम्रो समय।
यो चाहिँ एउटा हाम्रो छ
हजुर, उता उता
हस्, उहाँहरूले आफ्नो मायाको चिनो पनि प्रदान गर्नुभएको छ पुस्तक हस्तान्तरण गरेर।
लेखनाथ सरको अनि यो एउटा हामीले।
धेरै धेरै धन्यवाद छ।
उता उता हेर्नु
सिकारी सरदार वंशु वंश गुरुङ स्मृति प्रतिष्ठान शुक्लागण्डकी तनहुँको परिवारलाई एकपटक धेरै धेरै धन्यवाद दिन चाहन्छु। नेपालका अध्यक्षज्यूलाई पनि यो मायाको चिनो प्रदान गर्नुभएको छ। अध्यक्ष लालजङ गुरुङको हातबाट उहाँले प्राप्त गर्नुभएको छ। धेरै धेरै धन्यवाद। त्यसै गरी समाजसेवी राजन सरलाई पनि खादा प्यारालाइसिस रोग पीडित अकल गुरुङको परिवारको तर्फबाट श्री पवित्रा गुरुङज्यूलाई अगाडि आएर रकम ग्रहण गरिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दछु।
बहिनी, यता आउनु। ल बहिनी, तपाईँलाई चाहिँ बधाई छ। अहिले भर्खरै मेरो साथी समाजसेवी राजन ढकालले चाहिँ उहाँ बहिनीको लागि चाहिँ 3000 रुपियाँ दिनुभएको छ है।
ल, एकपटक धेरै ताली बजाइदिनु होला।
ल, thank you.
यो अन the spot हाम्रो समाजसेवी राजन ढकालज्यूले उहाँलाई 3000 रुपियाँ हस्तान्तरण गर्नुभएको छ भने गोर्खा मिडियाको तर्फबाट अकल गुरुङको परिवारलाई रु 1,40,000 रुपियाँ प्रदान गर्नुभएको छ। उहाँलाई धेरै धेरै धन्यवाद। एकपटक जोरदार तालीले उहाँलाई धन्यवाद ज्ञापन गरौँ।
अनि
यसमा गोर्खा मिडिया परिवार, त्यसै गरी एकेन्द्र गुरुङ एडभाइजर गोर्खा मिडियाको तर्फबाट, यसै गरी रामराज मल्ल पास्ट प्रेसिडेन्ट ठकुरी समाज UK, Dinesh Gurung founder DMT band, Golman Gurung Gurung society Kent UK president, Shanta Gurung Tamudhi UK आमा महासचिव, Srishti Tamang, Harka Gurung BCC UK ex president, Devkaji and Jayanti Gurung, Sandesh Gurung, Ayushman Gurung, Satkar Gurung, Jang and Lalkumari Gurung, major Hitman Gurung, Krishna Ghale, Yuvan Gurung, Devkala Gurung and Ishwar Gurung, Som Torje Tamu, captain Ramkaji Gurung, Kamaladevi Jumkaji Gurung Tamudhi UK president, Prem Bik Deep jewellers, Omru clothing Rupa and Shanta Gurung, Bartaman Gurung, Biswas Gurung लगायतले 24 जना व्यक्तित्वहरूद्वारा सङ्कलित रकम गोर्खा मिडियाको संयोजनमा आज यो रकम हस्तान्तरण गरिएको छ।
अलि यता सबै आउनु आउनु न त।
गोर्खा मिडियाका प्रबन्ध निर्देशक मिलन तमेज्यूलाई धेरै धेरै धन्यवाद छ। तपाईँहरूको यो समाजसेवाको कामहरू अझै विकास विस्तार हुँदै जाओस्। तपाईँहरूको सूचना र समाजसेवा सँगसँगै भन्ने मूल नारा साँच्ची नै अहिलेसम्म त्यही गतिमा दौडिएको छ। अझै पनि उत्तरोत्तर प्रगतिको हामी शुभकामना व्यक्त गर्दछौँ र सहयोग रकम हस्तान्तरण गर्नुहुने सम्पूर्ण 24 जना व्यक्तित्वहरूलाई पनि धेरै धेरै धन्यवाद ज्ञापन गर्दछौँ। हस्, धन्यवाद।
Thank you so much, thank you, thank you, धन्यवाद है बहिनी, thank you. ल,
सिकारी सरदार वंशु वंश गुरुङ स्मृति प्रतिष्ठान शुक्ला गण्डकी तनहुँको परिवारलाई यो मायाको चिनो प्रदान गर्नुभएको छ।
दण्ड सरले सिकाएको है
धेरै धेरै धन्यवाद छ।
यो मेरो साथी अनि
एकपटक तालीले उहाँलाई धन्यवाद ज्ञापन गरौँ।
मायाको चिनो।
हस्,
धन्यवाद। नमस्कार सबैजनालाई।
नमस्कार।
म अकलबहादुरको छोरी। मेरो घरमा ती तिनजना अस्वस्थ छ।
उता हेरेर बोल्नु।
यसमा हजुरहरूले सहयोग गर्नुभएकोमा सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरू बा आमाहरूलाई धन्यवाद छ भनिदिनु। धन्यवाद बाहेक अरू केही नै छैन मसँग, त्यति शब्द मात्रै मसँग भएको नै।
हस्, धन्यवाद छ, धन्यवाद छ। हुन्छ, जीवन जिउन कति अप्ठ्यारो गाह्रो हुन्छ भने उहाँको त झन् परिवारै ती तीनजना प्यारालाइसिस भएर
थोरै बोल्नु है, धेरै।
बेडमा हुनुहुन्छ भने उहाँको परिवारलाई कति अप्ठ्यारो भएको छ अब होला, कति पीडा छ होला भन्ने कुरा हामीले स्वतः महसुस गरिरहेका छौँ।
सहयोगको एउटा चाहिँ कथाको प्रारम्भ गर्नुहुने हाम्रो अग्रज वरिष्ठ पत्रकार फोनिजका चाहिँ पूर्व अध्यक्ष आदरणीय दण्ड सर, यसै गरी सिकारी सरदार वंशु गुरुङ प्रतिष्ठानका अध्यक्षज्यू लगायत सम्पूर्ण परिवार र अकल गुरुङ परिवारजन र पत्रकार साथीहरू सम्पूर्णलाई हार्दिक नमस्कार छ्याँजलो व्यक्त गर्न चाहन्छु। गोर्खा मिडिया.कम एउटा सूचना र सञ्चारसहित मानवीय तथा सामाजिक सेवाको निम्ति स्थापित यो चाहिँ मिडिया हो र यो मिडियाले अब धेरै चाहिँ यस्तै सेवाको चाहिँ संयोजन गरेर चाहे विदेशमा होस् चाहे नेपालमा रहेका समस्याहरूलाई एउटा चाहिँ सहयोगको चाहिँ सारथी बनिएको छ। र यसको मैले अघि पनि भने, अब दण्ड सरबाट हामीले सबै कुरा सुन्यौँ। कथाको र त्यो समस्याको हाम्रो चाहिँ अकल गुरुङ परिवारमा यो समस्या छ भन्ने चाहिँ यसको पहिचान गरेर सबैलाई जानकारी गराउने अब खास गरी अब दण्ड सरलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। उहाँकै कथा, उहाँकै जुन खालको चाहिँ एउटा चाहिँ पहिचान गर्नुभयो, देख्नुभयो, त्यो समस्या देख्नुभयो, त्यो उजागर गरेर जुन सूचना गर्नुभयो, यसको निम्ति गोर्खा मिडिया.कमको तर्फबाट हाम्रो चाहिँ मिलन सरले, प्रबन्ध निर्देशक मिलन सरले युकेमा संयोजन गरेर यो उपचारको निम्ति 24 जना विभिन्न सहयोगदाताहरूबाट यो चाहिँ सहयोग सङ्कलन गरेर अहिले हस्तान्तरण भएको छ। यो सहयोग रकम अकल गुरुङ परिवारको निम्ति एउटा चाहिँ उपचारमा एउटा चाहिँ सञ्जीवनी बुटी बनेर उहाँहरूको
अस्ति होटल राजकुमार नि आउनुभएको थियो है सर?
उपचार हुन सकोस् र पूर्ण स्वास्थ्य लाभ चाहिँ हुन सकोस्, त्यो चाहिँ शुभेच्छा म प्रकट गर्न चाहन्छु।
हुनुहुन्थ्यो है।
र हामी सुखमा दुःखमा सबै चाहिँ साथै छौँ।
हजुर, मकर सङ्घमा के छ अरे कार्यक्रम?
त्यो हिसाबले गोर्खा मिडिया पनि केवल यो सूचनाको सञ्चारको लागि मात्रै, मिडिया मात्रै होइन, यो समाजको अभिन्न अङ्ग हो र चाहिँ मानवीय सेवा, सामाजिक सेवाको निम्ति यसको चाहिँ लक्ष्य र उद्देश्य पनि भएको हुनाले यो अभियानमा जुटेको छ।
ए उहाँलाई सम्मान गर्ने होला है, मिलन सरले, सरिता दिदीले आउनु पर्ला, बोलाउनु त भएको होइन के अरे, के भयो त नि अब नि।
र आगामी दिनमा पनि अवश्य गोर्खा मिडियाले र मिडिया मार्फत चाहिँ यो सेवा प्रदान गर्ने, मिडिया मार्फत चाहिँ समस्यामा परेका चाहिँ समस्यालाई चाहिँ उजागर गरेर अगाडि लाने यो चाहिँ हाम्रो चाहिँ फोनिजको होइन, हाम्रो फोनिजको पूर्व अध्यक्ष हाम्रो दण्ड सर लगायत हामी सबै चाहिँ जहाँ जहाँ चाहिँ समाजमा आबद्ध छौँ।
हुन्छ होला, खै कति बेला छ, कुरै भएन दिदीसित।
म तमुधीको अहिले के यो तमुधी नेपालको अध्यक्ष छु। हामी पनि अब यस्तै चाहिँ समस्यासँग चाहिँ धेरै ती 3 महिनामा हामीले पनि चाहिँ सेवा प्रदान गर्दै आएका छौँ र आगामी दिनमा अवश्य पनि आउने चाहिँ 3 महिनाको यो समयमा अवश्य पनि अकल गुरुङ परिवारको निम्ति केही न केही हामी चाहिँ सम्झना गर्छौँ। किनभने हामीले पनि यस्तै समस्याहरू धेरै भएको हुनाले एउटा चाहिँ अक्षय कोष चाहिँ स्थापना गरेका छौँ। 1 करोडको कोष स्थापना गरेका छौँ होइन। हाम्रो समाजमा धेरै यस्तो समस्याहरू आएर अब कति पैसा उठाउँदा उठाउँदा हैरान सधैँ धेरै खालको चाहिँ समस्या भएको हुनाले हामीलाई पनि अनि एउटा कोष स्थापना गरेपछि त्यसको ब्याजबाट हामीले ती 3 महिनामा चाहिँ सहयोग गर्न सकौँ भन्ने हिसाबसँग त्यो कोष स्थापना गरेर सञ्चालन गरेका छौँ। र अब आउने चाहिँ सायद अर्को महिनातर्फ यही ढोटेको सेरोफेरोमा हामीले वितरण गर्छौँ। त्यो बेलामा अकल गुरुङ परिवारको निम्ति पनि हामी एउटा चाहिँ उपचारको केही सहयोगको चाहिँ सम्झना गर्छौँ। संस्थापक प्रमुख सम्पादकको रूपबाट चाहिँ मिलन सरले जुन स्थान दिनुभएको छ, मिलन सरलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु।
ए ल हुन्छ, ए हजुर
र यो हाम्रो चाहिँ सहकार्य सधैँ रहन्छ र सधैँ चाहिँ सेवामा चाहिँ हामी जुटी नै रहन्छौँ भन्दै आज खास गरी म त होइन तमुधीमा यसरी चाहिँ सानो कार्यक्रम गरौँ भन्ने थियो, यहाँ चाहिँ प्रमुख अतिथि नै भनिदिनु भयो, यसको निम्ति पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हुन्छ, ल हुन्छ हुन्छ बहिनी, हस् हस्,
मिलन सरलाई भनेको थिएँ होइन, यहीँ ओपनमा अलिक सजिलो होला, यो घर पनि आउँछ भन्ने कुरा गर्नुभयो, यसको निम्ति पनि धन्यवाद दिँदै यो अपेक्षासहित मेरो भनाइ यहीँ अन्त्य गर्न चाहन्छु। धन्यवाद। जय गोर्खा मिडिया।
धेरै धेरै धन्यवाद छ र उपस्थित हुनुभयो सम्पूर्णलाई धन्यवाद। र आजको कार्यक्रममा अध्यक्षज्यूलाई कार्यक्रमको समापन गर्दै आफ्नो मन्तव्यहरू राख्न अनुरोध गर्दै आजको कार्यक्रममा म कार्यक्रम सञ्चालक जुना
धन्यवाद दिन चाहन्छु म लगायत गोर्खा मिडिया टिमबाट। र आजको हाम्रो प्रमुख अतिथिज्यू, वरिष्ठ पत्रकार हाम्रो दण्ड सर, हाम्रो देवी सर अनि हाम्रो अध्यक्षज्यू लगायत सम्पूर्ण हाम्रो पत्रकार भाइ, फोटो पत्रकार सबैजना आइदिनु भयो। सबभन्दा पहिला त म एकदमै आभारी छु, तपाईँहरूलाई धेरै धेरै धन्यवाद छ। र यो अभियान कसरी सुरु भयो भन्ने कुरा अघि नै हाम्रो दण्ड सरले भन्नुभयो। दण्ड सर मार्फत नै उहाँकै कथा यात्राकै भिडियो र न्युज उहाँले मलाई पठाउनु भयो, मैले पनि उहाँ पब्लिस गरेँ गोर्खा मिडिया मार्फत। र जुन त्यो गोर्खा मिडियामा पब्लिस भएपछि हाम्रो युकेको हाम्रो जति पनि पाठकहरूले चाहिँ यो यस्तो कहाँ हो के हो भन्ने कुराहरू चासोको विषय पनि दिएको थियो। त्यसमा फेरि हाम्रो दण्ड सरले फेरि मलाई हुन्छ भने सानो एउटा अभियान चलाउनु पर्यो भन्ने कुरा गर्नुभयो। त्यसपछि मैले कसैले मागिनँ, मैले जस्ट एउटा इन्फर्मेसन मात्रै मैले मेरो आफ्नो चिनेको मान्छेहरूलाई चाहिँ एउटा ग्रुपमा मैले छोडेँ। त्यो छोडेपछि उहाँहरूले चाहिँ आफ्नो तरिकाले दिनुभएको रकम हो।
उताबाट दिँदैछ।
आज जति पनि मलाई बेलायतबाट 24 जना मेरो आफन्त, मेरो अग्रजहरूले, मेरो साथीभाइहरूले मलाई सहयोग गर्नुभयो यो जुन यो अभियानको लागि। त्यसको लागि म लगायत सम्पूर्ण गोर्खा मिडिया टिम र हामी सम्पूर्ण टिमबाट धेरै धेरै धन्यवाद दिन चाहन्छु। र आगामी दिनमा पनि तपाईँहरूले यस्तै सहयोग दिएर मलाई सहयोग गरिदिनुहोस्, गोर्खा मिडियालाई सहयोग गरिदिनुहोस् भन्दै आजको जुन यो छोटो कार्यक्रम यहीँ अन्त हुने घोषणा गर्दछु।
धेरै हुन्छ धेरै हुन्छ है क्या? म योसँग त फेरि चिया चाहिन्छ।
Thank you so much, धन्यवाद सम्पूर्णलाई। Thank you.